रवि लामिछानेजी छुट्नु भएन भने भ्रष्टाचार मौल हुन्छ पर्छ जस्तो पनि लाग्छ एक हिसाबले। किनभने एउटा भ्रष्टाचारलाई अन्त्य गरेर समाजलाई रूपान्तरणको अगाडि बढाइरहेको एउटा व्यक्तिलाई चाहिँ जेलमा राखियो कोचियो भने चाहिँ भ्रष्टाचार बढ्दै जान्छ र तपाईँ हामीले बाँच्नको लागि पनि सङ्घर्ष ठुलो गर्नुपर्छ।
जुन भिडियो फुटेज चाहिँ परिवारले नै मिडियालाई दिएको भनेर भनिएको छ, आफन्तले चाहिँ के भन्नुहुन्छ त्यो विषयमा? तपाईँले जानकारी पनि प्राप्त गर्नुभयो होला उहाँहरूबाट, के उहाँको परिवारबाट नै मिडियालाई दिएको भनेर भन्नुहुन्छ उहाँहरूले?
होटेल कङ्गारूमा भयो, कोठा नम्बर 202 मा भयो, कोठा सबैभन्दा पहिला नियन्त्रणमा प्रहरीले लिएको छ, मोबाइल सबैभन्दा पहिला प्रहरीको हातमा परेको छ। यो कारणले सबैभन्दा पहिला प्रहरीको हातमा परेको मोबाइलको भिडियो कसरी लिङ्क भयो? अनुसन्धानकै क्रममा रहेको घटनाले अनुसन्धानको लागि कतिको सहयोग पुर्याएको छ? जस्तै शालिकराम पुडासैनीको मृत्यु भइरहँदा परिवारले भोग्नु परेको पीडा एकातिर छ, जनताले चितवनसम्म पुगेर एउटा जुन दृश्य देखाइरहनु भएको छ त्यो कतिको काल्पनिक हो भनेर त हुन त हामीभन्दा धेरै ठुला व्यक्तित्वहरूले नि त्यसको व्याख्या विश्लेषण त गरिरहनु भएको छ। लामिछानेले चाहिँ म असुरक्षित छु र भनेर आफ्नो जुन समर्थकहरू हुनुहुन्छ उहाँलाई चाहिँ एउटा आफू रिहा हुनको लागि माग गर्नुभएको पनि हुनसक्छ होइन। नाममा एउटा ठगी गर्ने काम गऱ्यो भने त्यतिखेर मलाई चाहिँ समात्दाखेरि चाहिँ म कानुनको अनुसन्धानमा जान्न भन्दिनँ, त्यतिखेर मन जानुपर्छ। अनुसन्धानको लागि राख्दाखेरि देशमा एउटा सिधा कुरा जनतासँग कार्यक्रमलाई पनि घाटा पुगिरहेको छ कि, जस्तै भ्रष्टाचारी मौलाइरहेका छन् कि यही बिचमा भन्न नि सकिन्छ होइन। तर के भने अनुसन्धानमा उहाँलाई लानु गल्ती हो जस्तो मलाई लाग्दैन, किनभने साथीहरूले एउटा मिडियाकर्मीको जस्तो समाचार लेखिरहनु भएको छ, त्यो पनि तपाईँलाई मान्ने रहोस्, किनभने तपाईँ एउटा मिडियाकर्मी भएको नाताले मात्रै समाचार लेख्न पाउनुहुन्छ होइन। म के भन्छु भने सामाजिक सञ्जालमा कति रविका सपोर्टर छन्, कति रविलाई विरोध गरेर लेखिरहनु भएको छ, कसैको सपोर्टर विरोध बनेर सामाजिक सञ्जाल नतताइदिनु होला।
दर्शकवृन्द, हाम्रो माझमा हुनुहुन्छ पत्रकार दिपेश न्यौपाने। हामीले पहिला पनि एउटा भिडियो बनाइसकेका छौँ र उहाँ चितवनमा चाहिँ रहस्यमय मृत्यु भएका शालिकराम पुडासैनीको साथी पनि हुनुहुन्छ। पक्कै पनि तपाईँहरूलाई पनि थाहा छँदैछ। पक्कै पनि हामी चाहिँ आजको विषयमा चाहिँ उहाँको शालिग्रामको परिवार के भन्नुहुन्छ र अहिलेको माहौल कसरी जान्छ भन्ने विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ सर।
धन्यवाद।
पक्कै पनि अहिले रवि लामिछानेको थपिएको म्याद सकिँदैछ, अब छुट्ने सम्भावना माहौल कस्तो देख्नुहुन्छ तपाईँ?
यो विषयमा तपाईँले भन्दा पनि धेरै मैले फेसबुक पोस्टहरू हेरेको छु, त्यसै गरी तपाईँको सामाजिक सञ्जाल युट्युब च्यानलहरू पनि धेरै हेरेको छु। कतिले चाहिँ सामाजिक सञ्जाललाई तताइरहेका छन् होइन। अनुसन्धानकै क्रममा रहेको घटनाले अनुसन्धानको लागि कतिको सहयोग पुर्याएको छ? जस्तै शालिकराम पुडासैनीको मृत्यु भइरहँदा परिवारले भोग्नु परेको पीडा एकातिर छ, जनताले चितवनसम्म पुगेर एउटा जुन दृश्य देखाइरहनु भएको छ त्यो कतिको काल्पनिक हो भनेर त हुन त हामीभन्दा धेरै ठुला व्यक्तित्वहरूले नि त्यसको व्याख्या विश्लेषण त गरिरहनु भएको छ। अहिलेको माहौलमा भन्नुपर्दा जस्तै 5 दिनको टाइम दियो रवि लामिछानेलाई, अनुसन्धानको लागि प्रहरी हिरासतमा राखियो, अनुसन्धान गरियो, विभिन्न प्रुफहरू बाहिर आए भन्दै फेरि 5 दिनको समय थपियो। अझ भन्दा त मैले सुनिरहेको थिएँ प्रहरीहरूले चाहिँ 10 दिनको, अदालतले चाहिँ 5 दिनको मात्रै मागो भन्ने यो सुनिएको थियो। यो विषयमा बोलिरहँदा म के देख्छु भने जस्तै भिडियोको आधारमा रवि लामिछानेले चाहिँ तपाईँको गल्ती नै गरेको हो भने अनुसन्धानको लागि अझ तानिनु पनि ठिक छ, यदि उनी निर्दोष हुन्, किनभने समय अवधि हुन्छ। जस्तै बिहानको काम बेलुका गर्ने, बेलुकाको काम बिहान गर्नुमा डिफ्रेन्ट हुन्छ भने जस्तै उहाँलाई अनुसन्धानको लागि राख्दाखेरि देशमा एउटा सिधा कुरा जनतासँग कार्यक्रमलाई पनि घाटा पुगिरहेको छ कि, जस्तै भ्रष्टाचारी मौलाइरहेका छन् कि यही बिचमा भन्न नि सकिन्छ होइन। तर के भने अनुसन्धानमा उहाँलाई लानु गल्ती हो जस्तो मलाई लाग्दैन, किनभने चितवनको त्यो तातो घाममा गएर हुन त म त त्यहाँसम्म पुगिनँ। जुन हाम्रो जनताहरूले भनौँ न, जनताहरूले हामीलाई जो हामीलाई भोलि मलाई पनि हेरेर साथ दिनुहुनेछ, हाम्रो चासो जनताको गुनासो सँगै पर्दाफास कार्यक्रम पनि आउन लागेको छ। त्यसको लागि हजुरहरूकै मुद्दा उठाउनको लागि म हजुरको टोल टोलमा आउनेछु। जनताले गएर त्यहाँसम्म गरिरहनु भएको एउटा र्याली, शान्तिपूर्णै र्याली छ जुन गरिरहँदाखेरि त्यहाँ अनुसन्धानलाई नै बाधा पुगेको भनेर प्रहरीले भनिरहनु भएको छ। यो कत्तिको
त्यस्तो होला जस्तो लाग्छ तपाईँलाई? अनुसन्धान त भित्रभित्रबाट हुने हो, बाहिरबाट चाहिँ मान्छे कराउँदामै भित्रको नै अनुसन्धान नै खलबलिने जस्तो लाग्छ र?
यसमा चाहिँ यस्तो हुँदो रहेछ सर, जस्तै बाहिरी वातावरणबाट कस्तो असर आइरहेको छ, जस्तै भनौँ न कुनै पनि क्षेत्रमा हामी निस्किनको लागि पानी परिरहेको छ भने त्यो क्षेत्रमा निस्किनको लागि अलिकति गाह्रो होला। जस्तै पानीको डिस्टर्बको कारणले गर्दा कोठीमा बसेर गफ गरिरहँदा पनि अलिकति गाह्रो होला नि। हो, बाहिरको माहौलले यस्तो लिइरहेको छ है भनेर चाहिँ भित्र अनुसन्धानमा रहेका टोलीहरूलाई गाह्रो पर्ने हो कि, जस्तै अनुसन्धान गर्ने क्रममै त्यहीँ गएर छिरेर चाहिँ अनुसन्धानै गर्न नदिने, रविलाई रिहा गर्नुपर्छ भनेर एक प्रकारको प्रहरीमाथि जनता खनिने हो कि। एउटा कुरो
प्रहरी पनि त खन्याएका छन् नि त्यहाँनिर, तपाईँले त देख्नु भएको नि
के भन्छु भने चाहिँ म जनताभन्दा ठुलो त अरू कोही नै होइन।
होइन?
किनभने सरकार अहिले पछिल्लो सरकार जुन सरकार छ अहिले स्थायी सरकार पनि हामीले पाएका छौँ, यसमा खुसी नै छौँ। सरकार जनताले दिए, अब जनतालाई हितको लागि चलाउने काम सरकारले गर्नु पर्यो, जनताको हितको लागि काम गर्नु पर्यो। जस्तै भ्रष्टाचारीको अन्त्य गर्नलाई सहयोग पुर्याउने एउटा पत्रकारलाई लगेर थुनिरहँदा देशलाई घाटा पुग्छ भने उहाँलाई रिहा गरिन पर्यो। जस्तै उनी शालिकराम पुडासैनीको आत्महत्यामा सहयोग गराउने, जस्तै उहाँको भिडियो हेरियो नि त, त्यो त तपाईँले हेर्नुभयो, मैले हेरेँ, जस्तै हाम्रो आम नेपालीले हेर्नुभयो, विश्वमा छरिएर रहनुभएका नेपालीले हेर्नुभयो, सायद अन्य देशका नागरिकहरूले नि हेर्नुभयो त्यो भिडियो होइन, जुन युट्युबबाट भाइरल छ। त्यो भिडियो हेरिरहँदा यदि उनी अपराधी हुन् भने उनलाई सजाय हुनुपर्छ। अब भोलिको केस जुन छ, भोलि उहाँ चाहिँ हिरासतबाट निस्किने भन्ने खबर आएको छ। किनभने अझ म पनि भन्छु निर्दोष हुनुहुन्छ भने चाँडै रिहा होस् पनि भन्न चाहन्छु। तर उहाँले गरिएको जसरी रवि लामिछानेले एउटा शब्द बोल्नु भएको छ पछिल्लो समय, म हिरासतबाट निस्किएको 5 मिनटभित्रमा अपराधी पत्ता लगाउँछु भन्दा चाहिँ अलिकति व्यवहारिक नहोला जस्तो पनि लाग्छ। किनभने मभन्दा अग्रज पत्रकार पनि हुनुहुन्छ उहाँ। किन व्यवहारिक नहोला भन्दाखेरि अलिकति 5 मिनट हत्यारा पत्ता लाग्ने भन्ने त केस त अलिकति सोच्ने नै कसरी सोच्न सकिन्छ। उहाँलाई हत्याराको बारेमा कन्फर्मै छ, थाहा छ जसरी बोल्नुभयो उहाँले होइन। यो बोलिरहँदा चाहिँ के हुन्छ भने न्यायिक पक्षले न्याय पाउनुपर्छ भन्ने त धारणा रवि लामिछानेको पनि छ। जस्तै अनुसन्धानको क्रममा चाहिँ बाधा नपुर्याइदिनु होला, किनभने कानुनले न्याय नै गर्छ, कानुनभन्दा ठुलो अरू केही छैन। यदि हामीले कानुन नमान्ने हो भने तपाईँ हामीले त्यत्रो दुःख गरेर ल्याएको संविधानको कुनै महत्त्व हुने छैन।
त्यो सँगसँगै उहाँले म जेलमा भइरहँदा सुरक्षित छैन भनेर नि भन्नुभएको छ नि।
अब जेलभित्रको घटना नेपालको परिवेशमा हेरिरहने हो भने धेरै घटनाहरू जेलभित्रै घटेका छन्। जस्तै कसैलाई त्यहीँ हत्या गरिदिएर
अरू असुरक्षित महसुस त गर्नु पाएन उहाँले, भन्नु त पाएन हो कि होइन भन्नुहोस् त?
त्यो बिल्कुलै पाउनुभयो, किनभने उहाँले आफ्नो जस्तै जनताको माझमा बोल्न पाइयो, किन नपाउने? मेरो समर्थकहरूले चाहिँ मलाई बचाउ भन्न त किन नपाउने, बचाउ भन्न पाइयो। तर नेपालको कन्डिसनमा हेर्ने हो भने हिरासतमा रहेका धेरै व्यक्तिहरूले सुसाइड गर्यो भनेर चाहिँ भित्रै हत्या भएको भन्ने पनि धेरै सुनिएको छ। यस्ता खबरहरू हामीले सुनेका छौँ, तपाईँले पनि सुन्नुभएको छ। त्यो हिसाबले हेर्दाखेरि रवि लामिछानेले चाहिँ म असुरक्षित छु र भनेर आफ्नो जुन समर्थकहरू हुनुहुन्छ उहाँलाई चाहिँ एउटा आफू रिहा हुनको लागि माग गर्नुभएको पनि हुनसक्छ होइन। तर अब त्यो के होला कसो होला चाहिँ हामीले त्यहाँ भित्रसम्म गएर बुझिरहने कुरा नि होइन। तर प्रहरीले भनिरहनु भएको छ उहाँलाई अनुसन्धानको लागि ल्याइएको हो, सुरक्षित हुनुहुन्छ, भोलि अनुसन्धानमा उनी निर्दोष भेटियो भने रिहा हुनेछ भनेर भन्नुभएको छ। तर जनमासले यतिसम्म बोलिदिनु भएको भए हुन्थ्यो रवि लामिछानेलाई रिहा गर्नुपर्छ आफ्नो ठाउँमा, थाहा छ मलाई पनि, किनभने एउटा पत्रकार हुनुहुन्छ। जस्तै हाम्रो चासो जनताको गुनासो भोलि कार्यक्रम लैरहँदा मलाई सिधा कुरा जनतासँग नै अझ सहयोग पुग्थ्यो। किन पुग्थ्यो भने उहाँको र मेरो कन्सेप्टै एउटै कार्यक्रमको कन्सेप्ट रहेको छ। त्यो कारणले हेर्दाखेरि जनताले शालिग्रामको पक्षमा पनि थोरै नारा उठाइदिनु भएको भए, चितवन तताइदिनु भएको भए हाम्रो पनि मन रहन्थ्यो होला।
भनेपछि तपाईँको गुनासो चाहिँ रवि लामिछानेको विरुद्ध विषयमा चाहिँ कुराकानी भयो, जो मृतक शालिकराम पुडासैनीको विषयमा चाहिँ कुराकानी नै भएन चाहिँ तपाईँको गुनासो चाहिँ त्यो रहन्छ।
हामीले चाहिँ पक्कै पनि सर, किनकि किन गुनासो रहँदैन, जस्तै बितेर गइसकेको मान्छेको पीडा कति भोग्नु परेको होला परिवारले, त्यो त तपाईँले नै सोच्न सक्नुहुन्छ। हाम्रो रवि लामिछानेलाई त अनुसन्धानको लागि त लगिएको छ, अनुसन्धानको लागि सुरक्षित साथ लगिएको छ। तर शालिकराम पुडासैनी जो भविष्यको भ्रष्टाचारीहरूलाई ठगी बलात्कार पेसामा लागेका व्यक्तिहरूलाई सखाप बनाएर चाहिँ देशलाई नयाँ बाटोमा लैजाउँ भन्ने व्यक्तिले चाहिँ व्यक्तित्व चाहिँ तपाईँको हामीले गुमाइरहँदाखेरि कति दुःख पीडा होला त जनताले त्यो पनि गरिदिनु भएको भए सही हुन्थ्यो।
त्यसो भए अब तपाईँले शालिकराम पुडासैनीको आफन्तसँग पनि भेटघाट गर्नुभएको छ, पुडासैनीको श्रीमतीले एउटा मुद्दा जाहेरी पनि गर्नुभएको छ, उहाँको आफन्तहरूले चाहिँ के भन्दै हुनुहुन्छ अहिले?
आफन्तहरूले किटानी जाहेरी दिनुभयो, तपाईँलाई त्यो कुरो थाहा नै होला। किटानी जाहेरी भन्नुको मतलब म के भन्न चाहन्छु भने किटानी जाहेरी भनेको चाहिँ रवि, युवराज कणेल, अस्मिता कार्की नै दोषी हुन्, उनीहरूलाई नै कारबाही हुनुपर्छ भनेर दिए किटानी जाहेरी हो।
उहाँले चाहिँ कुन आधारमा चाहिँ भन्नुभयो? खास भिडियोको आधारमा नै हो?
भिडियोको आधारमा, तपाईँको त्यही भिडियोको आधारमै हो नि, भिडियो सबैले देखिएको छ, तपाईँले देख्नु भएको छ, मैले देखेको छु, जस्तै पब्लिकले देख्नु भएको छ, त्यही भिडियोको आधारमा चाहिँ दोषी रवि, युवराज, अस्मिता कार्की यी तिनजना हुन्, उनीहरूलाई नै कारबाही हुनुपर्छ भनेर किटानी जाहेरी दिनुभएको छ। तर म के भन्छु भने उहाँको परिवारहरूले त्यो दिनु पनि एउटा ठिक हो, किनकि उहाँहरूलाई पीडा छ, आफ्नो मन बिजेको छ, आफ्नो परिवारको सदस्य गुमाइएको छ, त्यो परिवारभरिको एउटा अभिभावक थियो शालिकराम, त्यस्तो व्यक्तित्व गुमाइरहँदा अनुसन्धानमा लागिरहेका एउटा अनुसन्धानमा तानिएका रवि लामिछानेको रिहा होस् रिहा होस् भनेर जुन आवाज जनताले उठाउनु भयो, शालिग्रामको न्याय होस् भनेर आवाज उठाइदिनु भएको भए सायद हामी पनि भन्थ्यौँ होला नेपालमा सबै पत्रकार समान रहेछन्।
उहाँले चाहिँ
मैले बोलिरहँदा के भन्छु भने र शालिकराम पुडासैनी नि पत्रकार, रवि लामिछाने नि पत्रकार, दुइटैलाई न्याय हुनुपर्छ। जस्तै एउटाले आत्महत्या या हत्या के हो त्यो अझै पनि खोल्न सकेको छैन, शालिग्रामले चाहिँ न्याय नपाउने, अनुसन्धानमा तानिएका रवि लामिछानेलाई चाहिँ तुरन्त जेलबाट रिहा गरिनुपर्ने भन्ने जनताहरूलाई।
सत्य तथ्य आयो भने त शालिग्रामजीको पनि सत्य तथ्य कुरा त बाहिर आउँछ नै होला यो पक्कै पनि।
तपाईँको यो केस चाहिँ मलाई कहाँसम्म लाग्छ भने सायद रवि दाईले पनि साथ दिनुहुनेछ। अब भोलि कतिसम्म सही कुरा हो, रवि दाईको विरोधीहरू पनि देखेको छु मैले फेसबुकमा, भनौँ न रवि दाईले यति घुस खाएर कार्यक्रम चलाएको, यति माग्दा पनि मेरो कार्यक्रम प्रसारण नगरेको, यस्ता खबरहरू पनि सुनिएको छ। त्यो कारणले गर्दाखेरि उहाँलाई अलिकति ब्याकसाइड असर पुर्याउनको लागि गरिएको पनि हुनसक्छ, जस्तै उहाँको रिहा हुन्छ भनेर रिहा नहोस् भन्नको लागि पनि गरिएको हुनसक्छ। यदि अपराधी छन् भने रवि दाईले पनि सजाय भोग्नुपर्छ। नेपालमा कानुन छ, तपाईँको नेपालका प्रधानमन्त्रीले पनि गल्ती गरे भने कानुनमा मुछिनुपर्छ, किनभने कानुन त सबैको लागि बनेको हो, पोस्ट पो रह्यो एउटा हो।
पक्कै पनि।
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको सजाय दोषीलाई हुनुपर्छ र यदि रवि लामिछाने निर्दोष हुनुहुन्छ भने उहाँलाई चाहिँ रिहा हुनुपर्छ।
अहिले पछिल्लो चरणमा बढी माहौल तताएको भनेको भिडियो फुटेजको नै रहेको छ, जुन भिडियो फुटेज चाहिँ परिवारले नै मिडियालाई दिएको भनेर भनिएको छ। आफन्तले चाहिँ के भन्नुहुन्छ त्यो विषयमा? तपाईँले जानकारी पनि प्राप्त गर्नुभयो होला उहाँहरूबाट, के उहाँको परिवारबाट नै मिडियालाई दिएको भनेर भन्नुहुन्छ उहाँहरूले?
यो विषयमा चाहिँ मलाई खासै थाहा भएन। म यसमा चाहिँ प्रहरीको गल्ती देख्छु जहाँसम्म लाग्छ। म एउटा मिडियाकर्मी पत्रकार भएको हुनाले मेरो विचारमा चाहिँ प्रहरीको गल्ती हो। जस्तै सबैभन्दा पहिला शालिग्रामको हत्या या आत्महत्या के भयो, होटेल कङ्गारूमा भयो, कोठा नम्बर 202 मा भयो। कोठा सबैभन्दा पहिला नियन्त्रणमा प्रहरीले लिएको छ, मोबाइल सबैभन्दा पहिला प्रहरीको हातमा परेको छ। यो कारणले सबैभन्दा पहिला प्रहरीको हातमा परेको मोबाइलको भिडियो कसरी लिङ्क भयो, यो विषयमा म परिवारसित भन्दा पनि प्रहरीसँग यो मिडिया मार्फतै क्वेसन गर्न चाहन्छु। यदि सबुत बाहिर नआइकन भिडियो लिङ्किङ गर्ने चाहिँ प्रहरीको ठुलो हात हुनसक्छ भन्न चाहन्छु, किनभने प्रहरीको हातमा सबैभन्दा पहिला मोबाइल परेको छ, किनकि कुनै स्थानीयले फोरेको थिएन कोठा, प्रहरीलाई बोलाइएको थियो। होटल साहुले आफैले भन्नुभएको छ प्रहरीलाई ल्याएर हामीले नियन्त्रणमा प्रहरीको सहयोगमा चाहिँ ढोका फुटाएर खोलेका छौँ, अनि त्यसपछि मोबाइल चाहिँ प्रहरीको नियन्त्रणमा लिइसकिएको थियो भन्दाखेरि चाहिँ यो चाहिँ प्रहरीको दोष हो। र मलाई जहाँसम्म लाग्छ आफन्त
प्रहरीले चाहिँ कसैलाई पनि त्यो फुटेज चाहिँ दिनुहुन्न भन्ने तपाईँको मान्यता?
यो त हुँदै हुँदैन। नियम कानुन अनुसार कसैको फुटेज जस्तै अनुसन्धानको लागि तानिने एउटा केसलाई चाहिँ कसरी दिने? यो त कानुन त कानुनविदहरूले, कानुनमै रहेका व्यक्तिहरूले कानुन उल्लेखन गरे, यो त बुझ्न सकिन्छ तपाईँले, किनभने कानुनले प्रमाण, ठोस प्रमाणको लागि लिएको मोबाइल अरू कसैलाई मिडियाकर्मीलाई दिनु, मिडियाको काम के हो?
त्योमा पनि दालमा कुछ काला हे भन्ने खालको कुरा त त्यहाँ पनि देखियो नि, के भन्नुहुन्छ?
यो त के देख्छु भने म सर तपाईँको प्रहरीमा पनि एउटा के भन्ने, प्रहरीलाई नि के भन्ने, सम्मान गर्ने व्यक्तिहरूलाई नि के भन्नु, नेपालका सम्मानीय व्यक्तिहरू नि गिरिरहेका छन्। यो केसमा चाहिँ के लाग्छ भने एउटा व्यक्तिले जुन एउटा समय अवधि हुनुपर्थ्यो, जुन समयमा खोल्नु पर्थ्यो त्यो नखोलिदिएको कारणले आज यहाँसम्म भएको छ। त्यही भिडियोको आधारमा रविलाई चितवनसम्म पुर्याइएको छ, जिल्ला अदालतमा पेस गरिएको छ, अनुसन्धानको लागि राखिएको छ। भोलि समय थपिए पनि तर अपराधीको सही अपराधी चाहिँ पत्ता हामीले पाउन पर्यो। यदि रवि दाई हुन्, कडेलजी हुन्, अस्मिताजी जो भए पनि हामी के भन्छौँ भने यो मिडियाबाट म उसको साथी भएर जस्तै एउटा देशको पत्रकार भएर बोलिरहँदा चाहिँ के भन्छु भने अपराधी हुन् भने अपराधीलाई कारबाही हुनुपर्छ। यदि भोलि म पनि पत्रकार छु, मलाई नि यस्ता केसहरू आउनु सक्छ, त्यो अवस्थामा मैले चाहिँ कुनै गल्ती गरेँ, जनतालाई गएर म पत्रकारको नाममा एउटा ठगी गर्ने काम गरेँ भने त्यतिखेर मलाई चाहिँ समात्दाखेरि चाहिँ म कानुनको अनुसन्धानमा जान्न भन्दिनँ, त्यतिखेर म पनि जानुपर्छ हो।
त्यसो भए उहाँको आफन्त, उहाँको परिवारले चाहिँ त्यो भिडियो चाहिँ उहाँहरूले चाहिँ प्रहरीबाट पाएको वा उहाँहरूले दिएको केही भन्नुभएको छैन तपाईँलाई?
त्यस्तो विषयमा मलाई भन्नुभएको छैन। म जहाँसम्म भन्छु तपाईँलाई, मैले अहिले पनि भने नि, यसमा सबैभन्दा कमजोरी प्रहरीकै हो, कमजोरी प्रहरीकै हो। कमजोरी किन प्रहरीको हो भन्दाखेरि तपाईँको भिडियो लिङ्क नगरिदिनु भएको भए सायद आज यो घटना आउँदैन थियो होला। हुनसक्छ भिडियो प्रहरीसँग हुँदाखेरि भोलि रवि लामिछानेलाई अनुसन्धानमा तानिन्थ्यो होला, त्यो छुट्टै कुरा हुन्थ्यो होला। तर यति सामाजिक सञ्जाल तताएका छन् अहिले। अझ म एउटा कुरो के भन्छु भने मिडियाबाटै भन्छु, फेसबुक चलाउने हाम्रा साथीहरूले एउटा मिडियाकर्मीको जस्तो समाचार लेखिरहनु भएको छ, त्यो पनि तपाईँलाई मानिदिरहोस्, किनभने तपाईँ एउटा मिडियाकर्मी भएको नाताले मात्रै समाचार लेख्न पाउनुहुन्छ होइन। म के भन्छु भने सामाजिक सञ्जालमा कति रविका सपोर्टर छन्, कति रविलाई विरोध गरेर लेखिरहनु भएको छ। कसैको सपोर्टर विरोध बनेर सामाजिक सञ्जाल नतताइदिनु होला, किनभने सत्य, यदि सत्य खबर छन् भने तपाईँले छानबिन गर्नुहोस्।
सत्य तथ्य कुरा मात्रै चाहिँ सामाजिक सञ्जालमा आउनुपर्छ भन्ने कुरा।
जस्तै पोस्टहरू छन्, कान्तिपुरको पोस्ट सेयर गर्न सक्नुहुन्छ, तपाईँ एउटै आफै मिडियाकर्मी जस्तो बनेर चाहिँ यसरी पोस्ट नगरिदिनु होला, जसले गर्दा तपाईँलाई पनि भोलि असर हुनसक्छ भन्न चाहन्छु।
पक्कै पनि अब दिपेशजी अन्त्यमा छौँ हामी, अन्त्यमा चाहिँ अब के भन्नुहुन्छ यो समग्र विषयमा र यदि रवि लामिछाने छुटेन भने के हुन्छ यो देशमा, तपाईँको विचार चाहिँ के छ यो विषयमा?
रवि लामिछानेजी छुट्नु भएन भने भ्रष्टाचार मौलाउँछ, पर्छ जस्तो पनि लाग्छ एक हिसाबले। किनभने एउटा भ्रष्टाचारलाई अन्त्य गरेर समाजलाई रूपान्तरणको अगाडि बढाइरहेको एउटा व्यक्तिलाई चाहिँ जेलमा राखियो, कोचियो भने चाहिँ भ्रष्टाचार बढ्दै जान्छ र तपाईँ हामीले बाँच्नको लागि पनि सङ्घर्ष ठुलो गर्नुपर्छ जस्तो लाग्छ एक हिसाबले।
यदि त्यस्तो भयो भने
यदि अपराधी नै हुन् भने त उहाँलाई छोड्ने कुरो नै भएन। तर म के भन्छु भने अपराधी नै भइसकेपछि त कसैलाई छोड्ने कुरो भएन। कानुन मलाई लाग्छ, अर्कोलाई लाग्छ, मैले होइन नि भने देशका ठुला प्रधानमन्त्रीलाई लाग्छ, राष्ट्रपतिलाई लाग्छ कानुन। यदि अपराधी होइनन् भने उहाँलाई छोड्नुपर्छ र उहाँलाई रिहा हुनु पर्यो। अनि त्यही अनुसार के हुनु पर्यो भने तपाईँको शालिग्रामको हत्यारा को हो, अपराधी को हो, उसलाई छानबिनको दायरामा ल्याएर दोषीलाई नियम कानुन अनुसारको जरिमाना, दण्ड, सजाय हुनु पर्यो भन्न चाहन्छु।
पक्कै पनि वरिष्ठ कानुनविदहरूले नि के भन्नुभएको छ भने यदि यो मुद्दा चाहिँ सल्टिएन भने अब जो अपराधी मानसिकताका व्यक्तिहरूले चाहिँ पत्रकारहरूलाई स्वतन्त्र रूपमा चाहिँ काम गर्न दिँदैन, भोलिको दिनमा कसैले सत्य तथ्य लेखियो भने पनि भोलि रवि लामिछानेको स्थिति र शालिग्रामको स्थितिमा पुर्याइदिन्छु भन्ने खालको कुरा पनि आउला भन्ने खालको कुरा छ नि, के भन्नुहुन्छ?
एकदम ठिक क्वेसन गर्नुभयो हजुरले, खुसी पनि लाग्यो। म नि एउटा पत्रकार छु, त्यो भएर नि खुसी क्वेसन गर्नुभयो तपाईँले, एकदम राम्रो गहिलो क्वेसन गर्नुभयो यो लास्टमा। यदि रवि लामिछाने जस्तो व्यक्तिलाई, जो 3 करोड जनताको ढुकढुकीमा बसेका व्यक्तिलाई त अदालतले टाइम थपेर अनुसन्धान लिइरहेको छ भने भोलि तपाईँ हामी चाहिँ जाने हो भने हाम्रोमा नै उफ्रिनुहुन्छ होला, जस्तै जनता आएर हाम्रो समर्थनमा बोलिदिनुहुन्छ होला। यदि हामीसँग जति जनताको रिलेसन छ त्यसको डबल तेबर भनौँ न 3 करोडै जनताको रिलेसन एउटा रवि लामिछानेसित छ। अहिले भनौँ कलाकारहरूले साथ दिइरहनु भएको छ, जस्तै पत्रकारहरूले साथ दिइरहनु भएको छ, त्यसै गरी जनसागरले पनि, जनताले पनि साथ दिइरहनु भएको छ। यस्तो व्यक्तिलाई त रिहा भएन भने भोलि तपाईँ हाम्रो अवस्था त नाजुक हुन्छ। हामीले भोलि त्यही अवस्थामा हामी पनि पुग्छौँ।
त्यही अवस्था पुर्याइदिनु।
त्यो कारणले के गर्छौँ भने यदि अपराधी होइनन् भने समयमा रिहा होस्, जस्तै भोलि नै छानबिन होस् भन्न चाहन्छु। भोलि रिहा हुने कुरो पनि भइरहेको छ, भोलि नै छानबिन होस्। यदि अपराधी हुनु भने उनलाई कारबाही होस् र नियमअनुसारको कारबाही हुन्, नियमअनुसारको कारबाही अनुसार उहाँलाई कारबाही भएपछि त जेलबाट आफै आउनु भइहाल्छ। यति नै भन्न चाहन्छु।
हस् दिपेशजी, यो समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मनमा लागेको गुनासो जनताको सामुसम्म पोख्नको लागि सहयोग गरिदिनु भयो, यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। अनि आम दर्शकलाई म के भन्न चाहन्छु भने केही समयपछि मेरो हाम्रो चासो जनताको गुनासो भन्ने कार्यक्रम आउँदैछ, साथै पर्दाफास भन्ने अर्को कार्यक्रम पनि आउँदैछ। तपाईँहरूको टोलमा घटेका घटनाहरू जुन लुकाइएको छ, लुकाउन बाध्य बनाइएको छ भने ती घटनाको बारेमा पनि मलाई जानकारी गराइदिनु होला। तपाईँका टोलसम्म आएर वास्तविक खोजमूलक पत्रकारिता गर्न खोज्दैछु। यसको लागि तपाईँले साथ दिनुहुनेछ भन्ने आशा पनि गरेको छु र सबैलाई लास्टमा दर्शकवृन्दहरूलाई नमस्कार भन्न चाहन्छु।
हस् दिपेशजी, तपाईँलाई पनि तपाईँको कार्यक्रमको सफलताको शुभकामना।
धन्यवाद।